यदि म एउटा कुरा भन्छु हजुरलाई, यो काम आफन्तै कुनै नेताको मान्छेले होइन, या मेयरको मान्छेले अथवा कुनै ठुलो पोस्टमा भएको मान्छेको छोराछोरीले अथवा आफन्तले गरेको भए अहिलेसम्म बजेट आउँथेन?
एकदम भन्नु गरिदिएको भए एकदम आउँथ्यो एकदम।
आउँथ्यो नि, हो। त्यही हो पोलिटिक्स भनेको, होइन? तर ठिकै छ, उहाँहरूले नगरे पनि केही छैन, मैले गर्न सक्ने छैन, मैले बाहिरैबाट मागेर ल्याएर गर्ने हेर्नु।
बाहिरबाट अहिले सबै 500वटा कुकुरलाई दाना खुवाउने सब बाहिर, सधैँ सधैँ विदेशीको गाह्रो होला नि सर, तपाईँलाई गाह्रो होला नि।
सब बाहिरकै सहयोग हो, विदेशकै सहयोग हो। अब यस्तो छ, जबसम्म प्राण छ, जबसम्म प्राण छ तबसम्म जाऊँ। अब मेरो केटी र मैले मिलेर गरे हो यो काम चाहिँ,
हजुर हजुर
केटी भन्नाले मेरो गर्लफ्रेन्डले, होइन?
हजुर।
अनि त्यसपछि अब पहिला चाहिँ अब सुरु सुरुमा अब यो काम सुरु हुनुभन्दा पहिल्यैदेखि हामीहरू लगभग 10-12 वर्ष भइसक्यो ऊ भएको। अनि त्यसपछि उसले चाहिँ नि अब के अब यत्तिकै मलाई खर्च पानीहरू पठाएर हुन्थ्यो, तर मैले चाहिँ अब यता लगाएँ भनेपछि यो पनि एउटा सहयोग हो नि त सरकारलाई, नत्र भने त म त हजुर होइन।
रिसाउनु हुँदैन तपाईँको साथीले यस्तो ठाउँमा।
ऊ पनि अब लाइक यसैमा भइसक्यो, ऊ पनि यसैमा भइसक्यो, ल अब यसै जाउँ, अब यसै हामीले उ गरिरहेको छौँ, यसैमा जाउँ, नत्र भने त त्यो पैसा त मैले त क्लब जाने, ब्रान्डेड कपडा किन्ने, घर जोड्ने, जग्गा जोड्ने गर्थेँ नि त, होइन?
एकदम।
ठिक छ, अब मलाई त हजुर
अब त रहर पनि लाग्दैन होला हजुरलाई त, केही कुरामा रहर पनि लाग्दैन होला।
रहर त छैन, त्यस्तो केही पनि छैन मलाई त, यही हो।
भएको पैसा बचाएर पनि यिनीहरूलाई दाना खुवाउन पाइदिएको भए होइन, त्यो हुन्छ नि त हजुरलाई।
हो हो हो। अब यस्तो छ, खासमा के हो भन्दाखेरि म एकदमै अब निम्न वर्गबाट हुर्किएको मान्छे हो, होइन?
अन्त हजुर
खासमा चाहिँ मलाई पैसाको चाहिँ धेरै त्यो ऊ हुनुपर्ने कि लोभ हुनुपर्ने है, एकदमै निम्न वर्गबाट हुर्किया हो म चाहिँ।
एकदम। ए
लाइक अब कहिलेकाहीँ यसै बाटोमा ठेलैमा त्यो बयरहरू बेचेको दिनहरू पनि याद छ क्या है।
हजुर।
त्यही भएर मैले चाहिँ अब त्यो मलाई चाहिँ त्यस्तोप्रति त्यो पैसा पनि पैसा हो र भन्ने जस्तो लाग्छ कि त्यो मलाई त्यो उनै छैन कि, किनभने अब त्यो सानोमा जुन चिजलाई मैले फेस गरेँ, जस्तै एउटा मलाई चाहिँ के लाग्छ भने एउटा पोभर्टी जस्तै तपाईँको निम्न वर्ग बिताउँदाखेरि मैले पैसालाई हेट गर्थेँ कि किन मसँग छैन भनेर, त्यो पनि अझैसम्म त्यही छ कि म हेटै गर्छु, अझै पनि हेट नै गर्छु म, त्यस्तो मलाई उ नै छैन, इम्पोर्टेन्स नै छैन यसको, छैन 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 छैन।
माया मोह छैन। हजुर। अझैसम्म महत्त्व ठान्नुहुन्न, यत्रो उमेर भइसक्यो, हरेक आवश्यकता हुन्छ नि।
त्यो नथाहा पाएकै राम्रो,
बच्चामा त बाबा आमाले आवश्यकता पुरा गरिदिनुहुन्थ्यो होइन, सकि नसकी भए पनि गर्नुहुन्थ्यो।
सक्नु भएन हो।
अब तपाईँ यत्रो यङ अवस्थामा तपाईँ हरेक कुराहरू तपाईँलाई हिँड्दा हिँड्दा पाइला पाइलामा पैसाको आवश्यकता छ भने तर अझै पनि तपाईँलाई पैसाको महत्त्व छैन, आवश्यक छैन कि
हजुर हजुर। अब भन्नाले आवश्यकता मलाई त के हुने हो र, म त अब यिनीहरूकै लागि हो खानापिना त।
आफ्नो जीवनको लागि कि अब यिनीहरूको लागि भयो नि त।
अब त्यही त मैले अब न हजुरको न घर बनाउनु छ, न बिहे गर्नु छ, होइन, न बालबच्चा पढाउला भन्ने होइन।
अब गर्लफ्रेन्ड छ भने त बिहे त गर्नु पर्ला नि, कुरा होला नि।
ऊ आफ्नो गरिरहेको छ, उसले चाहिँ ऊ आफै स्ट्रङ छ, होइन, बरु उसले नै यहाँ गरिदिइरहेको छ, ऊ आफै स्ट्रङ छ, उसले गर्छ।
हजुर।
तर मैले चाहिँ त्यस्तो छैन, अब यस्तै हो जिन्दगी भनेको, अब यिनीहरूकै लागि हो कि। अब मऱ्यो भने पनि ए कुकुरै मराइ लाइक हुन्छ नि भन्छ नि एउटा मान्छेले, त्यो चाहन्छु क्या म त, त्यो मराइ होस् क्या एउटा।
अलिकति छ अब मैले आर्थिकको पनि अलिकति सोधिहालेँ होइन।
सोध्नु न, सोध्नु।
अब कस्तो छ भने यहाँ धेरै अब हामी।